यो भिडियो चाहिँ बालेन सरकारसम्म पुर्याइदिनु होला भनेर चाहिँ उहाँ दिदीले भन्दै हुनुहुन्छ। एकैछिन उहाँको भनाइ सुनौँ है त साथीहरु।
यो भिडियो चाहिँ बालेन सरकारको लागि सबजनाले सेयर गरेर पठाइदिनुहोस्।
हजुर, एकदम नमस्कार।
नमस्कार, आज म निकै आवेगमा छु। मलाई एकदमै धेरै रिस पनि उठिरहेछ।
हजुर
मलाई धेरै पहिलादेखिबाट यो विषयमा बोल्न मन थियो र आज बोल्दैछु।
हजुर हजुर हजुर,
मैले बोल्दै जाँदाखेरि केही मिस्टेक बोलेँ भने मलाई माफ गर्नुहोला सम्पूर्ण मेरो भिडियो हेर्ने साथीहरूले, र यो भिडियो सेयर गरेर सरकारलाई पुर्याइदिनुहोस्।
एकदम, हजुर,
सरकारसँग मेरो एउटा माग छ, हाम्रो देशमा फाँसीको सजाय चाहियो।
एकदम एकदम। के माग होला?
सबजनाले आवाज उठाउनुहोस्, फाँसीको सजाय चाहियो।
हो, चाहियो चाहियो, एकदम सही हो। फाँसीको सजाय चाहियो चाहियो।
नत्र भने यहाँ 3 वर्षको एउटा बच्चा बलात्कारको शिकार हुनुपर्छ।
हजुर, हुनुपर्छ।
आज घटना घटेछ, भोलि घटना घटेछ, दिनौँ दिन यहाँ घटना घटिरहेको छ।
भोलि घटना घटिया छ, एकदम सही
तर सबैभन्दा पीडित को छन् थाहा छ? गरिब दुखीकै छोराछोरी छन् क्या यहाँ बढी पीडित।
हो। एकदम गरिब दुखीकै छोराछोरीहरू छन्, घरभित्र हुन्छन्, एकदम सुरक्षा नै हुन्छन्।
धनीका छोराछोरी त घरभित्र हुन्छन् हैन, उनीहरूलाई त सुरक्षा दिने मान्छे हुन्छ। बिचरा एउटा के भन्छ, एउटा गरिब दुखीको सन्तान 24 घन्टा टाँसेर राख्न सक्दैन, आमा काममा गएको हुन्छ, बच्चा घर हुन्छ, बच्चा त्यतै त खेलिरह होला नि भनी सोचिरह हुन्छ।
एकदम सही हो दिदी। हो, एकदम सही हो।
आज तपाईँहरूले देख्नु भएको छ नि एउटा घटना, जुन दुईजना एउटा पातकीहरूले दुईजनाले बलात्कार गरेर एउटा 3 वर्षको बच्चाको जिब्रो काट्छ, आँखा निकाल्छ, बलात्कार गरेर मार्छ के।
सोचिरहेको हुन्छ। हो, एकदम सही हो। हो, जिब्रो काट्छ, आँखा काट्छ। हो, एकदम सही
बलात्कार गरेर मात्रै चित्त नबुझेर जिब्रो निकाल्छ, जिब्रो काट्छ, आँखा निकाल्छ क्या।
हो।
थुक्का पापीहरू, यस्ता छोरा जन्माकोमा त्यो छोराको आमाहरूलाई पनि पश्चाताप लागिरह होला क्या, पछुतो लाग्यो होला के यस्ता छोरा जन्मेकोमा।
हो, एकदम यस्ता छोरा जन्मेको एकदम यो मान्छेलाई एकदम कडाभन्दा कडा चाहिँ कारवाही गर्नै पर्छ।
यस्तो छोरो जन्मिनु भन्दा कुनै जुनसुकै आमाको पनि कोख बाँझै बसोस् क्या।
हो, एकदम सही हो।
एउटा 3 वर्षको बच्चा पनि सुरक्षित छैन क्या हाम्रो देशमा।
सुरक्षित छैन। हो, एकदम सही हो।
एउटा छोरी आफ्नो बाउसँग सुरक्षित छैन क्या हाम्रो देशमा।
छोरी छैन छैन हाम्रो देशमा, एकदम सही हो।
अनि फाँसीको सजाय नभएर हुन्छ?
हुन्छ, फाँसीको सजाय त एकदम हुनै पर्यो,
हामीलाई हाम्रो देशमा फाँसीको सजाय चाहियो।
चाहियो
कि फाँसीको सजाय देऊ कि चाहिँ जुन मान्छे पीडित छ त्यही मान्छेलाई, जुन
देऊ। हजुर हजुर,
अपराधी छ त्यो अपराधीलाई मार्न देऊ।
एकदम सही
यति भए पुग्छ क्या, अनि रोकिन्छ यस्ता घटनाहरू।
पुग्छ। हो, सही कुरो
नत्र भने बारम्बार यस्ता घटना दोहोरी नै रहन्छ, दोहोरी नै रहन्छ। खै कम भएको खै?
हो, सही हो। दोहोरी नै रहन्छ, यस्तो घटनाहरू दोहोरी नै रहन्छ।
यहाँ हरेक व्यक्तिहरूले के भन्नुहुन्छ थाहा छ? के भन्नुहुन्छ थाहा छ? छोरी मान्छे उत्ताउलो भएर छाडा लुगा लाएर, ज्यान लुगा खोलेर लाएर हिँडेर बलात्कारको शिकार भएको भनिन्छ।
हो हो,
3 वर्षको बच्चाले छाडा लुगा लाएको थियो?
भनिन्छ।
3 वर्षको बच्चा के जवान भएर कुन चाहिँले आँखा लाउँछ भन्दै हिँडेको थियो?
छाडा लुगा लगाएको थियो। हो, एकदम सही दिदी।
थिएन नि होइन?
हिँडेको थियो, थिएन नि, थिएन, एकदम सही हो।
3 वर्षको बच्चालाई के थाहा थियो? आज 3 वर्षको बच्चा जुन त्यो अवस्थामा मर्नु पर्यो,
के थाहा थियो? थाहा छैन नि, एकदम सही हो। हजुर,
भोलि यस्ता घटना फेरि पनि नघट्ला भन्न सकिन्छ? बारम्बार घटिरहेको छ त।
एकदम एकदम बारम्बार घटिरहेछ।
त्यही भएर एउटा निर्णय गर्नुहोस् सरकार, फाँसीको सजाय हाम्रो देशमा चाहियो।
हजुर, चाहियो चाहियो, एकदम फाँसीको सजाय चाहियो,
अब अति भयो, अब अति भयो। सबजनाले आवाज उठाउनुहोस्। यस्ता अपराधीलाई त्यत्तिकै नछोडौँ।
उठाउनुहोस्,
यस्ता अपराधीलाई जुन पीडित, जुन पक्ष पीडित छ हैन, जसले आफ्नो सन्तान आफ्नो परिवार गुमाउनु परेछ, कि त त्यो मान्छेले अपराधीलाई मार्न पाउनु पर्यो, कि चाहिँ त्यस्तै गरी तडपाएर क्या त्यसको पनि 3 बाउ तडपाएर कि त मार्न पर्यो, कि चाहिँ भने फाँसीको सजाय चाहियो।
एकदम सही हो। हजुर, गुमाउनु परेको छ, मार्नु पाउनु पर्यो। हो, एकदम सही हो।
यसलाई लगेर के भन्छ जेलमा थुनेर अनि त्यस पछाडि 2-4 वर्ष जेलको हावा खाएर फुत्त निसिने होइन।
फाँसीको सजाय चाहिँ चाहियो चाहियो। होइन होइन, एकदम सही हो।
यो अति नै भयो। अब यस्ता घटना रोकिँदैनन्।
त्यही त भने नेपालमा अलिकति कानुनी चाहिँ एकदम फ्यादुलो भयो कि
अब हाम्रो नेपालमा यस्तो खालको कानुन बनेन भने कुनै छोरी मान्छे यहाँ सुरक्षित छैनन्।
बनेन भने एकदम सही हो,
मैले केही गलत बोलेको भए मलाई माफ गर्नु होला, मैले जति जाने त्यति नै बोले।
एकदम सही हो, सही हो दिदी।
आज हामी सुन्नेलाई र देख्नेलाई यति धेरै पीडा भएको छ भने त्यो खुद त्यो आफ्नो मुटुको टुक्रा गुमाउने त्यो आमालाई के बितेको होला?
भएको छ भने टुक्रा आमा बाउलाई कस्तो भइरह्यो होला। हो, सही हो,
अरूले त कठैबरी भन्ने मात्रै हो क्या, त्यो आमालाई के बितेको छ 3 वर्षको त्यो सन्तान आफ्नै आँखा अगाडि त्यस्तो अवस्थामा देख्दाखेरि क्या के भएको होला?
मात्रै हो, एकदम सही हो। आमालाई के बित्यो होला। हजुर,
कालगतिले मर्यो भने नि मान्छेलाई त्यति पीडा हुँदैन के, मर्यो उसको दिन आइपुगेछ भन्छ।
हो, कति हो नि, एकदम सही हो।
तर कसैले तडपाई तडपाई एउटा बच्चालाई क्या उसले यो संसार राम्रोसँग देखेको पनि छैन क्या, त्यस्तो बच्चालाई त्यसरी मार्छ भने त्यसलाई बाँच्ने अधिकार छ?
दिन आइपुगेछ भनेर तडपाई तडपाई है जिब्रो झिकेर आँखा झिकिदिन्छ भनेदेखि त एकदम गाह्रो छ।
त्यसलाई चाहिँ किन बाँच्न दिनु पर्यो?
छैन छैन छैन, त्यसलाई चाहिँ किन बाँच्नु पर्यो?
त्यसलाई पनि मारिदिँदा भइहाल्यो नि।
एकदम सही हो, त्यसलाई पनि मारिदिँदा भइहाल्यो नि। सही हो, एकदम सही हो दिदी।
मेरो यति रिक्वेस्ट,
हजुर,
मैले केही गल्ती बोलेको भए मलाई माफ गर्नु।
हैन?
एकदम सही हो, सही हो दिदी।
तर म मेरो सरकारलाई, अहिलेको सरकारलाई भन्छु क्या, ल पहिलाको केही पनि भएन, तर आज तपाईप्रति धेरै दुनियाँले आशा राखेको छन्।
हजुर, भएन हो, आशा विश्वास छ, एकदम सही हो दिदी।
तपाईँले बोलेपछि हुन्छ, साथ र सपोर्ट दिने जनता हुनुहुन्छ।
हुन्छ,
कानुनको सजाय के भन्छ, फाँसीको सजाय ल्याउनुहोस्, सुरु गर्नुहोस्।
जनता हुनुहुन्छ, एकदम सही हो। फाँसीको सजाय ल्याउनुहोस्, ल्याउनुहोस्, एकदम सहमत हो।
यसरी हुँदैन, यसरी निर्दोष मान्छे दिनदिनै मर्नु हुँदैन। बाँच्ने अधिकार छ गरिबलाई, दुखीलाई पनि।
हुँदैन, हुँदैन, एकदम सही हो, हो सही हो।
किन यसरी फुल्दै गरेको फल्दै गरेको एउटा कोपिलालाई निमाटेर मारिन्छ?
किन मारिन्छ? हो सही हो।
कानुन फितालो भएर होइन,
कानुन एकदम फ्यातुलो छ,
लगेर थुन्छ 2-4 दिनमा, 2-4 महिना, 2-4 वर्षमा छोडिदिइहाल्छन् भनेर होइन यो सब भएको।
छोडिदिइहाल्छ। हो, हाम्रो नेपालमा त्यही छ मेन कुरो चाहिँ।
एकजनालाई फाँसीको सजाय दिएर हेरौँ त, त्यस पछाडि यस्तो घटना कहिले पनि दोहोरिँदैन।
दिएर हेरौँ त, मान्छे त थुरथुरी कामिहाल्छ नि त्यस पछाडि यो घटना घट्दैन त्यस पछाडि।
छन् त अरूको देशमा पनि, अरूको देशमा त फाँसीको सजाय छ त, यस्तो गल्ती त्यति धेरै गरेको देखिँदैन।
छ त अरू देशमा त, धेरै देशमा छ नि।
हाम्रै देशमा मात्रै भइरहन्छ बारम्बार, हप्तै पछि, महिनै पछि, दिनै पछि जस्तो के
हो, महिनै पछि दिनै पछि भइरहन्छ प्रायः जसो। किन होला?
समाचार आएको त्यति, समाचारमा सुनेको त्यति, कति ठाउँमा त थाहै नहुन सक्छ, विकट ठाउँ हुन सक्छ, कतिजनालाई त कतिले भन्न पर्छ जस्तो लाग्दैन होला, कतिजनाले भिडियो बनाएर पोस्ट गर्दैनन् होला।
सुनेको त्यति थाहै नहुन सक्छ। हो, एकदम सही हो।
जहाँ जहाँ भिडियो बनाए, जहाँ जहाँ समाचार आयो त्यहाँको त थाहा पाउने हो नि।
पोस्ट गर्दैन हुनु होला।
सबैजना क्यामेरा लाएर, दूरबिन लाएर सबैको ठाउँ ठाउँमा, गाउँ गाउँमा त कसैले हेर्न भ्याएन होला।
हो, एकदम सही हो।
कति मान्छेहरू पीडित छन्।
हेर्न भ्याएको छैन, एकदम सही हो,
त्यही कारणले म भन्छु, हात जोडेर भन्छु, फाँसीको सजाय चाहियो हाम्रो देशमा।
सही हो, सही हो। फाँसीको सजाय चाहियो, एकदम सही हो,
मैले केही गल्ती बोले भए मलाई माफ गर्नु होला। मनपर्छ भने यो भिडियो सेयर गरेर संसारभरि फैलाइदिनु होला।
एकदम सही छ दिदी।
धन्यवाद।
हो, एकदम सही। साथीहरु, उहाँ दिदीको भनाइ चाहिँ मलाई एकदम सही लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त।